तपाईहरुलाई के सजेसन गर्छु भने इलिगल रूपमा जति सक्दो हुन्छ तपाईहरु नजानुस्। हेलो एभ्रिवान, सदस्य आज पनि इन्फर्मेटिभ भिडियोको साथ फेरि उपस्थित भइसकेको छु र आज के सम्बन्धी कुरा गरिन्छ भने इजरायल केयर गिभर सम्बन्धी कुरा गरिन्छ। र हुन त सबै फर्महरू यसको बन्द भइसक्यो, अब फर्दर प्रोसेसहरू बाँकी रहेको छ। फर्दर प्रोसेसिङहरू के कस्तो हुन्छ म यस च्यानलमा अपलोड गर्दै गर्छु भिडियो, तपाईले च्यानललाई चाहिँ सब्सक्राइब गरेर बस्नुहोस्। सबैभन्दा अगाडि के कुरा बुझ्नुहोस् भने G2G भन्ने बित्तिकै तपाईहरुले यो पैसै लाग्दैन, मतलब पैसै लाग्दैन भन्दाखेरि त्यस्तो कस्टली पैसा हुँदैन, G2G मार्फत जाने हो इजरायल भनेको। र अहिले भइरहेको कुरा चाहिँ के भने कतिजनाको चाहिँ एप्रुभ भइसकेको छैन, जुन एप्लिकेसन स्ट्याटसमा एप्रुभ भइरहेको छैन। यो किन भयो भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने यो जहाँसम्म मलाई लाग्छ एजेन्सीहरूले चाहिँ डकुमेन्ट बेचेर एजेन्सीहरूले नै तपाईँको भर दिएको छ। अहिले कतिपय आवेदकहरूको चाहिँ एप्लिकेसन स्ट्याटसमा चाहिँ तपाईँको एप्रुभ भन्ने चाहिँ आइरहेको छैन। यो किन आइरहेको छैन भन्ने कुरा मेरो ठम्माइ चाहिँ के छ भने जतिजनाले चाहिँ फेक डकुमेन्टले चाहिँ भर्नुभएको छ र साथसाथै तपाईँले गलत आफ्नो इन्फर्मेसनहरू चाहिँ फिलअप गरेको कारणले पनि हुनसक्छ। यसमा धेरै रिजनहरू हुनसक्छ। त्यसै गरी मेन कुरा चाहिँ के रहेको छ भने अहिले स्क्याम गर्नेहरूको चलखेल निकै बढिरहेको छ र तपाईँ पनि सावधानी रूप अपनाउनुहोस्, कतै तपाईँ पनि ठगीमा पर्नुहुन्छ। र आज मैले यो भिडियो क्रिएट गर्नुको पनि यही उद्देश्य रहेको छ, किनकि मेरो युट्युब फ्यामिलीहरू जतिजना हुनुहुन्छ तपाईँहरू पनि मलाई हेर्दै हुनुहुन्छ भने यसबारे चाहिँ ध्यान आकर्षण गर्नुहोस्। तपाईँको पनि कतै तपाईँ पनि भए ठगी पर्नुहुन्छ। G2G भन्ने बित्तिकै यो एकदम फ्री जस्तै हो है, फ्री नै भन्न त सकिँदैन कि केही त खर्च हुन्छ, तर फ्री जस्तै हो यो। जुन यहाँ म अडियो क्लिप्स तपाईँहरूलाई सुनाउँछु एकैछिनमा। जुन खाडी मुलुक जाँदा पनि 2-4 लाख रुपियाँ खर्च हुन्छ भन्ने कुरा गरिरहेको छ। जुन यो व्यक्तिले कुरा गरेछ, सम्भव मलाई लाग्छ यो बिचौलिया व्यक्ति हुन सक्छ। तपाईँहरूको पनि एप्रुभ भइरहेछ भने किन भइरहेको छैन भनेर मजाले बुझ्नुहोस् र तपाईँ पनि फर्दर प्रोसेसिङमा लाग्दै हुनुहुन्छ र पैसा यति लाग्छ एजेन्सीले भन्दैछ भने तपाईँहरूले कुरा बुझ्नुहोस्। G2G भनेको चाहिँ एकदम फ्री हो, तपाईँले कस्टली हुँदैन, यो फ्री हुन्छ। यो कुरा चाहिँ तपाईँ कन्फर्म हुनुहोस्। र तपाईँले बुझ्दै बुझ्दा पनि इलिगल रूप लिनुहुन्छ भने त मेरो भन्नु केही छैन। कतिजनाले बुझ्नु भएको थिएन, यो सजेसनको रूपमा भिडियो क्रिएट गरिरहेको छु। यति कुरा मैले भन्दा भन्दै पनि तपाईँ इलिगल रूपमै होइन म गर्छु भन्ने सोच्दै हुनुहुन्छ भने सोच्नुहोस्, धेरै कुरा सोचेर लाग्नुहोस्। यिनीहरूले इलिगल रूपमै पनि पठाउन सक्छ सक्दैन चाहिँ म भन्न सक्दिनँ, किन जुन आजभन्दा अगाडि नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि पक्राउ परेको थियो राजनीतिक दलका केही व्यक्तिहरू। तपाईँहरू इलिगल रूपमै पनि म गर्छु भन्ने सोच्दै हुनुहुन्छ भने धेरै कुरा सोचेर अगाडि बढ्नुहोस्। र त्यसै गरी म चाहिँ तपाईँहरूलाई के सजेसन गर्छु भने इलिगल रूपमा जति सक्दो हुन्छ तपाईँहरू नजानुहोस्, किनभने अर्को साल खुल्छ, त्यसपछि तपाईँहरूले फेरि पढेर मेहनत गरेर पढेर लिगल रूपमै जानुहोस्। म चाहिँ यही सजेसन गर्छु। ल आउनुहोस् हामी अडियो क्लिप सुनौँ।
एकदमै राम्रो। म पनि एकदम टाइट सेड्युलको बावजुद त्यहाँ पुगेको थिएँ आज होइन। केही बेर बसेँ, चिया पियो, एकदम तनावमा हुनुहुन्छ म्याम, एकदमै रिलिफ भएर बस्नुहोस् होइन। जुन डेयरका साथ अगाडि बढ्नु भएको छ त्यसमा हाम्रो पुरा सपोर्ट हुनेछ उहाँलाई पनि। प्लिज। अनि साथीहरू सुन्नुहोस्, अब 10,000 is not big thing के, मजाले बुझ्नुहोस्। यताउता पनि मान्छे मरिहत्ते गर्छ, सेटिङबाट जानलाई त यो G2G प्रोसेसभन्दा आउट सेटिङबाट जानलाई 17-18 लाख खर्च गर्छ, तर पनि राम्रो च्यानल भेटाउँदैन भने यहाँसम्म पुगिसक्यौँ होइन। सबै मिलेर चाहिँ अगाडि बढ्ने भनिसकेपछि सबै मिलेर अगाडि बढौँ, सक्सेस हुन्छौँ। तर आजको आज भोलिको भोलि त्यो होइन, वेट गरौँ न। यो इलिगल प्रोसेस हो हामीलाई थाहा छ, तर हामी यो थ्रु गइरहेछौँ, यो वेमा हिँडिरहेछौँ भने हामीले के चाहिँ प्यासन राख्नु पर्यो भने वैदेशिक रोजगार विभागले नोटिस ननिकाल्दासम्म हाम्रो एप्रुभ हुन्छ। आज होला, भोलि त स्याटरडे भइहाल्यो, छुट्टीको दिन, तपाईँहरू सबैलाई थाहा छ। सन्डे होस् मन्डे होस् होइन, 2-4 दिन प्यासन राखौँ न। हरेक एभिडेन्सहरू छन् हामीसँग, म्यामसँग छ, जो अगाडि पनि धेरै कुरा भयो। एकदम ढुक्क भएर बस्नुहोस् सबैजना, हामी जसरी ढुक्क छौँ त्यसरी नै तपाईँहरू ढुक्क भएर बस्नुहोस्। सबै एउटै हो, हामी एप्लिकेन्ट हो, हामी कुनै एजेन्ट होइन, यति बुझ्नु। अलिकति कोलाबोरेट गरिदिउँ, किनकि यो तनावको बेला यस्तो मेरो सर्टिफिकेटबाट उठेको पैसा सबै म इन्भेस्ट गर्छु भन्नुभएको छ उहाँले, प्लस अरू तपाईँहरूले गर्नु सकेसम्म त म पैसा खोजिरहेको छु कतैबाट भनेपछि तपाईँहरूलाई कममा पार्नलाई भन्दै हुनुहुन्थ्यो। भनेपछि त्यो तनावलाई पनि हामीले बुझौँ, एउटा मानवताको नाताले पनि अगाडि बढौँ। सक्सेस होला, अवश्य पनि सक्सेस भइन्छ, don't worry. Check दिएर आइसक्नु भएको रहेछ म्याम, ठिक छ। साथ सपोर्टको खाँचो हो यो टाइममा चाहिँ, एकले अर्कोलाई टिका टिप्पणी होइन त्यो गर्नुभन्दा जे जे त्रुटि भए भए, लिभ it. अब फाइनली हामीले के गर्ने भने कसरी हुन्छ, कहाँबाट हुन्छ, एप्रुभ गर्ने होइन। एप्रुभ भइसकेपछि चाहिँ फर्दर स्टेपहरू नि यसरी नै जाने हो, जाउँला। नर्मली एउटा गल्फ कन्ट्रीतिर खाडीतिर जाने हो भने सेक्युरिटी गार्डमा जानुहोस्, जेसुकैमा जानुहोस्, एउटा क्लिनरले पनि 2.5-3 लाख रुपियाँ बुझाएर गएको हुन्छ खाडी जानलाई नि। भनेपछि यो गोल्डन अपर्च्युनिटी हो, यसलाई चाहिँ ग्र्याब गरौँ होइन। त्यही भएर अलिक प्यासन भएर बसिदिउँ, आवश्यक कुराहरू मात्रै गरौँ यसमा है त।
ठिक छ, पहिला एप्रुभ निकालौँ साथीहरू होइन, एप्रुभल गरौँ। एप्रुभ भइसकेपछि एप्रुभल निकालेपछि अनि फर्दर प्रोसेसिङमा जानलाई मलाई पनि यताबाट कुरा आइरहेछ, आशा म्यामबाट पनि डाइरेक्ट त्यहीँबाट पनि छँदैछ, मेरो एउटा साथीको थ्रुबाट पनि कुरा आइरहेछ। काम फिक्स हुनु पऱ्यो होइन, काम फिक्स हुनु पऱ्यो। अब काम फिक्स हुनलाई बरु पैसा अलिकति 20-50 हजार 1-1.5 लाख बढी दिने, काम फिक्स हुनु पऱ्यो। काम चाहिँ मैले चाहिँ पैसा पछाडि दिने कुरा गरेको छु, उनीहरूले के भन्छ, नभए हामी ग्रुपिङै भेटेर मिटिङ पनि बस्न मिल्छ है साथीहरू। मलाई पनि कुरा आएको छ। अब फिक्स अब आफ्नो कन्फर्म गरेर जाने टोलीहरू चाहिँ अब जाने नै भए। अब त्यो कुरा मलाई आएको छ, पैसा बिना केही नहुने छ, सबैले बुझ्नु भइहाल्यो होला होइन। नेपालमा नेपालको कानुन यस्तै छ, अब पैसा बिना कुनै फर्दर प्रोसेसिङ कुनै नहुने बुझिसकेपछि अब पैसै गएर भए पनि अब जानु चाहिँ पर्ला नि त यार। आफ्नै बुढी छ मेरो पनि, अब आफ्नै श्रीमती छ, मिसेस छ, त्यही भएर म पनि आफ्नो प्रोसेसिङमा लागिरहेको छु। अब हर कनेक्सनमा टच भइरहेको छु म पनि, मिलाएर सबैजना अब मिटिङ बसौँ। अब पहिला यो निस्कियोस् अब हाम्रो होइन, यो ऊ निस्कोस्, त्यो निस्केपछि कतिजना साथीहरू चाहिँ अब इच्छुक भएर पैसा तिरेर जाने साथीहरू चाहिँ अब भेट गरेर, भेट गराएर, भेटेर मिटिङ बसेर छलफल गरेर अनि ड्रिलै गरौँ सँगै बसेर। मैले नाफा खाने पनि होइन, मलाई नाफा चाहिने पनि होइन, भए सबैलाई हुन्छ, त्यही कुरा गरौँ ल। चित्त बुझ्ने साथीहरूले म्यासेज गर्नु होला है त।
हो कुमार सर, 2-4 दिन कुराउन यसमा। अब अरू साथीहरूलाई पनि त्यही हो क्या सन्देश, नाना थरी यताउता खै त म्यामले आज भन्नुभएको थियो आज भएन, भोलि भन्नुभएको थियो भोलि भएन, योभन्दा अहिले प्यासन राखौँ। सबै हाम्रो त इलिगल वे छ, अब तपाईँलाई सबै यसलाई थाहा छ नि त, हाम्रो सबै सर्टिफिकेट आफैले बनाएको हामीले भनेपछि त हामीलाई सबैलाई थाहा छ। एकहोरो कुरा मेरो के भन्छ नि त्यो आफ्नै ल यो टाइममा हुनुपर्थ्यो त खै भएन, त्यो होइन कुरा हो। वैदेशिक रोजगार विभागले चाहिँ एउटा नोटिस निकाल्ला पक्कै पनि फर्दर प्रोसेसको लागि। त्यो नोटिस निक्लिनुभन्दा पहिले चाहिँ भइहाल्छ क्या, हाम्रो त्यो एप्रुभ भइहाल्छ। नोटिस आयो र एप्रुभ भएन भनेपछि त्यसपछिको फर्दर प्रोसेस छ नि त, के गर्नुपर्छ भन्ने त हामीले गर्छौँ नि।
र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो इन्फर्मेटिभ लाग्यो भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। र यस्तै प्रकारको इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेललाई प्रेस गरिकन अलमा सेट गरिदिनुहोस्। तपाईँलाई मेरो हरेक भिडियोको नोटिफिकेसन तपाईँलाई टाइममै मिल्नेछ। आजलाई यति नै गरौँ, हस् त, धन्यवाद।